इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको छ।
अध्यक्षज्यू, अनि स्वास्थ्य अवस्था कस्तो छ?
अध्यक्ष, यहाँहरूलाई एउटा आरोप लाग्ने गर्छ नि, सोसल मिडियालाई कन्टेन्ट दिने काम गर्नुभयो, उत्तेजित गर्ने काम गर्नुभयो भिडलाई भन्ने।
स्वास्थ्य अवस्था
अब यो विषयमा चाहिँ
होइन, हामीले त्यसो गर्न खोजेको भएर भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ, सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ।
ओलीको आरोप हो यो।
कसरी नबुझ्या होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझ्या होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो हुनुभएको छ उहाँहरू।
अध्यक्षज्यू, स्वास्थ्य अवस्था कस्तो छ नि?
स्वास्थ्य अवस्था कस्तो रहेछ रवि लामिछाने?
स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोज्या रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको।